रामेश्वर सर, यहाँ अर्थ मन्त्रालयमा बस्नुभएको छ, यसको निटिग्रिटी थाहा छ। यसपटक एउटा अर्को चाहिँ के देखियो भने एउटा दुर्घटना भयो जुन हाम्रो लागि साह्रै हृदय विदारक थियो, कष्टकारक थियो। अर्कोतिर दाता राष्ट्र, फ्रेन्डली फ्रेन्ड सबैले त्यो एसिस्टेन्सको प्रमिस त गर्न थाले। त्यो केही समयपछि हाम्रो अर्थमन्त्री नेपाल फोरममा पनि जानुभयो, आइ पनि सक्नु भएको छ।
नेपाल फोरममा जानुभयो होइन, एसियाली विकास ब्याङ्कको मिटिङमा जानुभयो।
तर त्यो एडिबीको त्यो हजुर त्यो फोरममा जानुभयो र फर्किनु भयो होइन। त्यसपछि एउटा कमिटमेन्ट थियो, तर त्यो चाहिँ अहिले त्यो विषयमा चर्चा पनि छैन। नेपाल सरकारले तुरुन्तै भनिदिएको थियो कि त्यो पैसा आएको छैन, पैसा आउने प्रोसेस हुन्छ, त्यो कुनै ठुलो कुरो थिएन, तर त्यसो चर्चा भयो होइन। के एसिस्टेन्स कता गयो त? असिस्टेन्ट नआउने नै भयो त?
होइन, सहयोग त आउँछ, सहयोग आउँछ। पहिला हामीले खर्च गर्न सक्ने ठाउँहरू देखाउनु पऱ्यो, खर्च गर्न प्रारम्भ गर्नु पऱ्यो। सहयोग चाहिँ मैले मेरो विचारमा सहयोग उनीहरूले अहिले कतिपयले सङ्केत पनि दिइसकेका छन्।
हजुर
एउटा सरकारले गरेका कुराहरूको सही मूल्याङ्कन गर्ने हो भने यो सञ्चार आम सञ्चारमा आउने पब्लिक कम्युनिकेसन सरकारको अलिक कमजोर भएको पनि हो क्या। यही कुरामा पनि कुन कुन दात्री निकायसँग के के कुरा भएको छ र कुन मोडालिटीबाट आउँछ भन्ने कुरा हरेक दिन जस्तो साँझ विभिन्न देशमा गर्ने चलन हुन्छ।
हजुर
यसो सङ्कट परेको बेलामा साँझ प्रेस ब्रिफिङ गर्ने चलन हुन्छ। दिनभरि के गरियो, भोलि के गरिँदैछ, एक हप्तापछि के गरिँदैछ भन्ने कुराहरू हुन्छ होइन। त्यस कारण पहिला त अहिले त हामीले के भने कुल रकम हामीलाई कति आवश्यक पर्छ भन्ने कुरा आधिकारिक अनुमान पनि गरेका छैनौँ।
छैन
पिडिएनए भइसकेपछि एउटा आधिकारिक चाहिँ आउँछ, तर पिडिएनए हुनुभन्दा अगाडि पनि एउटा आँकडामा वर्कआउट गरेर एउटा बल पार्क फिगरमा वर्कआउट गरेर गभर्मेन्टले यतिसम्म हामीलाई चाहिन्छ र यतिसम्म हामीले we expect from you, तपाईँहरूसँग हामीले यति आशा गरिरहेका छौँ भनेर भन्नु पर्थ्यो। अहिले त हामीले भनेका छैनौँ।
छैन,
नभनिकन उनीहरूले एकतर्फी रूपमा गरेको कबुल हो अहिले त होइन।
त्यो एनाउन्समेन्ट हो, यो बुझ्नै नसकिने के हो?
त्यो सरकारले कुनै रकमै किटान नगर्ने हामीलाई यति रकम चाहिन्छ भनेर नभन्दाको अवस्थामा पनि एकमुष्ट आएको हो। 200 अर्बको त कोष मात्रै खडा गर्ने कुरा गरिया हो। 200 अर्बमा कोसँग कति मागियो, भारतसँग कति आग्रह गरियो, चिनसँग कति आग्रह गरियो, विभिन्न देशसँग विभिन्न उनीहरूको क्षमताको आधारमा, स्रोतको आधारमा हामीले आग्रह गर्नुपर्ने हुन्छ। कोहीसँग चाहिँ प्राविधिक सहायता दिने क्षमता हुन्छ, कोहीसँग चाहिँ इक्विपमेन्ट दिने क्षमता हुन्छ। हामीलाई धेरै कुराहरू सहयोग चाहिन्छ नि। हामीले खालि नगदै मागेर बस्नु पनि हुँदैन। कोहीसँग चाहिँ हामीलाई यो प्रिफ्याब घरहरू बनाउने, बस्ती विकास गर्नको निमित्त आधुनिक सामग्री सहितको बस्ती पनि विकास गरिदिने स्किल छ, त्यो प्रविधि छ र त्यो सामग्री पनि छ भने त्यो सामग्री पुर्याइदियो, हाम्रो चाहिँ एउटा जिल्लाभरिको सारा बस्ती विकास गर्न तिमीले सहयोग गरिदियो भन्ने पनि हुन्छ। हामीलाई चाहिएको त परिणाम हो नि। त्यो परिणाम प्राप्त गर्नको निमित्त पैसा महत्त्वपूर्ण कि वस्तु महत्त्वपूर्ण कि प्रविधि महत्त्वपूर्ण कि भन्ने कुरा त्यो पछिको कुरा हो। परिणाम प्राप्त गर्नको निमित्त जे चाहिन्छ त्यो माग्नु पर्यो। अहिले मागिएको छैन। त्यस कारणले नमागिएको हुनाले धेरै आएन अथवा प्रतिबद्धता जनाइएर बोलिएर पनि पैसा आएन कि भन्ने कुरा चाहिँ आशंका गरिरहन आवश्यक छैन।
होइन, यो मिसअन्डरस्ट्यान्डिङ भयो र यो मिडियामा आउँदा पनि त्यसरी नै त्रुटि हुँदै गयो।
अलिअलि त हामीले पनि हावा चलायौँ। सरकारले सही तरिकाले खर्च गर्न सक्दैन भन्ने हावा चलाइदिएका कारणले राहत कोषमा जम्मा गर्न तयार बसेका मान्छे पनि अलिकति हच्किएर गैर सरकारी संस्था मार्फत दिन सकिन्छ कि, अथवा सिधै समुदायलाई पुर्याउन सकिन्छ कि, अथवा कतिपयको लागि त्यही धन्दा पनि भयो होइन, यो भड्काइदिने बित्तिकै पैसा त हामी कहाँ आउँछ भन्ने पनि भयो होला।
हजुर अवश्य अवश्य।
यो गलत प्रवृत्ति त कहाँबाट विकास भएको हो।
खैर, त्यो गैर सरकारी संस्था र इन्डाइरेक्ट एक्सपेन्सेस बजेटभन्दा बाहिरको कुरामा म पुनः आउने नै छु यहाँका। दिल्ली सर, यति कुरा गरिसकेपछि ल एउटा मानिलिउँ हामीले त्यो प्लान बनाउन सकेका छैनौँ, त्यसको लागि समय लाग्छ, एसेसमेन्ट हुन समय लाग्छ, यत्रो ठुलो दुर्घटना हुँदा नेपाल जस्तो देशलाई अवश्य समय लाग्छ, त्यतिन्जेल पैसा नआउला। तर हामीसँग अहिले सरकारसँग यो तपाईँले बाहिरबाट सरसर्ती हेर्दाखेरि लिक्विडिटी म्यानेजमेन्ट कतिसम्म एक्सेसमा छ होला, यो सरकारसँग कतिसम्म अहिले इन्डिपेन्डेन्टली अगाडि जान सक्छ होला, एउटा केही खाका त सोच्नुभयो होला नि यहाँहरूले।
अहिले पहिलो कुरा त के हो भने अघि उहाँले पनि भन्नुभयो जस्तो एउटा मोटो आङ्कलन गरेर यतिदेखि यतिसम्मको टोटल हामीले चाहिँ नि एउटा पुनर्निर्माणको योजना बनाउन पर्ने खाँचो र आवश्यकता छ। तदनुरूप चाहिँ अघि मैले जोडे जस्तो यो साइजको हामीलाई चाहिँ नि टोटल कोषको आवश्यकता पर्छ भनेर एउटा सिग्नल सरकारले दिनुपर्थ्यो, त्यसमा सरकार चुक्यो। त्यसको तपाईँको त्यो स्पिल ओभर इफेक्ट हुन्छ नि, स्पिल ओभर इफेक्ट पनि चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ दात्री निकायहरूले संस्थाहरूले चाहिँ कमिटमेन्ट गरेर अनि पैसा यता पठाउनको निम्ति पनि समस्या परिरहेको छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा सबभन्दा त्यत्तिकै यससँग जोडिएको महत्त्वपूर्ण कुरा के हो भने रणनीतिक हिसाबले तपाईँ कसरी जानुहुन्छ भन्ने कुराको त्यो स्पष्टता अझै सरकारसँग आइसकेको छैन। कम्प्रिहेन्सिभ प्लान बनाउने कुरामा योजना आयोग लागेको छ, अब त्यसलाई कसरी ल्याउँछ त्यो हेरौँला। तर रणनीतिक हिसाबले हामी कसरी जान्छौँ, विभिन्न संस्थाको सरकारको भूमिका के हुने, स्थानीय तहको भूमिका के हुने, अनि दात्री संस्थाहरूको चाहिँ पैसा हाल्ने र उनीहरूको डाइरेक्ट संलग्नता के हुने, हामी पैसा कसरी खर्च गर्ने, कुन सिस्टमबाट जाने अनि पारदर्शिता र जवाबदेहिताका पक्षहरू कसरी स्ट्रङ बनाउन सकिनेछ र हिजोको हाम्रो जुन किसिमको सरकारको चाहिँ नि तपाईँको जवाबदेहिता अनि त्यसपछि आएर पारदर्शिता र जुन हाम्रो काम गर्ने जुन तरिका, क्षमता अथवा हामीले जुन किसिमले चाहिँ तपाईँको कस्ट ओभररन गर्ने र चाहिँ क्वालिटीदेखि लिएर जुन किसिमका एउटा तपाईँको करप्सन, मिसम्यानेजमेन्ट होइन, त्यसपछि चाहिँ नि तपाईँको जो गभर्नेन्समा पनि जुन किसिमका समस्या थिए त्यसमा यद्यपि यहाँ कुरा आए हामी सरकारले राम्रो गरिरहेछ, सरकार गर्न प्रयत्न गर्दैछ भने हामी यस्तो सिरियस यो सङ्कटको घडीमा पनि हामी चेन्ज, परिवर्तन कहाँबाट हामी चाहिँ डिपार्चर भयो भन्ने कुरा तपाईँले त्यो किसिमको एउटा अनुभूत गर्ने गरिकन बाहिर ल्याउन सक्नु भएन भने त्यसको ब्याकफायर चाहिँ नि तपाईँको रिसोर्स मोबिलाइजेसनमा, फरेन एड मोबिलाइजेसनमा पनि हुन्छ।
होइन नेपाल। हजुर
यतापट्टि अझ चाहिँ सरकारको जति उच्च रूपमा चाहिँ ध्यान जानुपर्ने त्यो ध्यान गइरहेको मैले देखिरहेको छु।
भिजन सर, अब एउटा अर्को एउटा बुझाइको अभाव भइरहेको हो कि यो फेरि एउटा रिबिल्डिङको प्रोसेसमा स्पेसल्ली यो जुन सेल्टरमा कसले गर्ने भन्नेमा पनि कन्फ्युजन छ। प्राइभेट सेक्टरहरूले अफर गरिरहेछन्, कुनैले 1000 घर बनाउने, कसैले 10,000 घर बनाउने अफर गरिरहेछ। त्यो अफर यो कम्प्लेक्स प्रोसेस हो। यसको घर बनाउनु भने यसको लागि ल्यान्ड त चाहिन्छ, ल्यान्ड ओन गर्नु कम्प्लेक्स प्रोसेस हो भनेपछि यो सरकारले नै गर्नु पर्यो, सरकारले त्यो मोडालिटी बनाएर जानु पर्यो। यता यी अफरहरू पनि छन्, यता दात्री संस्थाहरू छन् होइन, यो कसरी मिलाएर लानुपर्छ? घर चाहिँ इमिडिएटली दिनुपर्छ, टेम्पोररी, त्यसपछि ट्रान्जेक्सनल, त्यसपछि पर्मानेन्ट सोल्युसनमा दिनु त छ होइन, त्यो लाने कसरी त? यहाँ पनि त ठुलो कन्फ्युजन छ नि।
तपाईँलाई म अलिकति करेक्सन गर्न चाहन्छु। पहिला हामी त्यो टेन्टबाट हामी टेम्पोररी हाउसिङमा जान्छौँ, टेम्पोररीबाट हामी लङ टर्ममै जान्छौँ, बिचमा अरू केही हुँदैन, 3 स्टेज मात्रै हुने भयो यसमा।
हजुर हजुर,
एउटा कुरा त्यो। अर्को कुरा मलाई लागेको के हो भन्दाखेरि सरकारले मोडालिटी दिन्छ घरको, अनि त्यसमा प्रयोग गर्ने मटेरियल्सहरू के के हुन्छ भन्ने कुरा पनि सरकारले, मतलब त्यो योजना आयोग र सहरी विकास मन्त्रालयले वर्कआउट गरिरहेको छ। यो मटेरियल्सहरू युज गर्न सकिन्छ, सकेसम्म लोकल इन्डिजिनियस मटेरियल्सहरू नै युज गर्ने गरेर, जस्ताको पाता, भाँटा, यी कुराहरू प्रयोग गर्ने गरेर त्यो चाहिँ भयो टेम्पोररी हाउसमा। त्यो हाउसिङका लागि तपाईँले आफ्नो थाप थलोबाट टाढा जान परेन। त्यो त तपाईँले अहिले त्यो भत्किएको घरबाट कति नजिक बस्न सक्नुहुन्छ तपाईँको चोइसमा भर पर्यो, त्यो तपाईँलाई छोडिदिन्छ। जहाँसम्म दाताहरूलाई अथवा कुनै फाउन्डेसनलाई, कुनै व्यक्तिलाई यतिवटा घर बनाउनु मन छ कुनै ठाउँमा भने त सिडिओ कार्यालय मार्फत अहिलेको सरकारले दिएको मोडालिटी फलो गरेर टेम्पोररी हाउसिङको लागि सिडिओ कार्यालय मार्फत गएर यो जिल्लाको यो ठाउँमा म यतिवटा घर बनाइदिन्छु भनेर त्यसमा कसै सरकारले रोकेको छैन, त्यो जान सकिन्छ, मजासित त्यो गर्न सकिन्छ। जहाँसम्म लङ टर्मको कुरा छ त्यो त हामीले भनिरहेको बस्ती विकास परियोजना अन्तर्गत नै त्यसलाई लिएर आएर मोडालिटीमा ल्याएर सकिन्छ भने त हामी वर्कआउट गरिरहेको अहिले भन्न हतार हुनसक्छ जस्तो लाग्छ मलाई। एउटा कुरा हो सर, यहाँ भित्र बसेर हेर्दा एउटा देखिँदो रहेछ, हुन त दुवैजना सरहरू मसँग जो जो हुनुहुन्छ उहाँहरू दुवैजना सरकारको भित्रै बसेर काम गरिसकेका हो, उहाँहरूलाई धेरै थाहा छ। तर के हुँदो रहेछ भने टाइमली नभए चाहिँ हो, तर त्यो टाइमली नहुनुको पछाडि त्यो टाइम भने कति हो, टाइमली नहुनुको पछाडि कारण के हो भनेर खोज्दै गए पनि हामीसम्मै आइपुग्छ त्यो ठोकिन फेरि। त्यस कारणले त्यो सिस्टम यति यस्तो कम्प्लेक्स रहेछ, एउटा व्यक्तिलाई देखाएर हामी उम्किन सक्ने अवस्थै छैन। त्यो भएर सिस्टम भनेको त व्यक्ति व्यक्ति बिचको युनिफिकेसनै रहेछ तपाईँको। अब मलाई लागेको, मैले देखेको समस्या चाहिँ अहिले त्यही हो, हामीले टाइमली एड्रेस गर्न जहाँसम्म बजेटकै कुरा छ, बजेट एलोकेसनको कुरा छ, बजेट प्रोजेक्सनको कुरा छ, यति फिगर गर्नुभयो दिल्ली सरले भन्नुभयो, डाक्टर दिल्लीले भन्नुभयो कि यति बनाएको भए त यसो हुन्थ्यो। अब सरकारसँग हेर्नुहोस्, एकदम व्यावहारिक भएर भन्न पर्दा सरकारसँग ढुकुटीमा जति छ त्यति हाल्ने कुरा सबै हालिदियो भने अरू केही पऱ्यो भने के गर्ने? एउटा कुरा मेरो कुरा काट्न उहाँहरूलाई छुट छ। अर्को कुरा हामी त हात थापेरै बनाउन खोजिरहेछौँ, त्यस कारणले हात थाप्दा पनि मलाई अहिले अलिकति मात्रै देऊ न, यति हो चाहियो भन्ने कि हामी एउटा टोटल फिगर लिएर उभिने हो। त्यहाँमाथि अर्थ मन्त्रालयले सिरियसली होमवर्क गर्नुपर्ने कुरा यो मैले पनि भन्नुपर्छ, यहाँहरू पनि दुवैजना अर्थविज्ञ भए हुनाले उहाँहरूले पनि बुझ्नुहुन्छ, अर्थ मन्त्रालयले सिरियसली होमवर्क गर्न कति टाइम लाग्छ, यति टाइमभित्र गरिसक्नु पर्थ्यो जस्तो लाग्छ कि लाग्दैन, अथवा एक्ज्याक्ट फिगर लिनको लागि पनि। त्यस कारणले यो एकदमै कम्प्लेक्स सिस्टमभित्र हामी छौँ। अब सुधार्न यति धेरै जरुरी छ, सुधार्नुपर्ने ठाउँहरू छ।
सुधार्नै पर्नेछ, नत्र त वित्यासै पर्नेछ, किनभने अब लार्जर टर्ममा जानु छ, टेन्ट पाल होइन र मान्छेको लाइफ लिनु छ। म पुनः यहाँको आउने नै छु। रामेश्वर सर, यो ठ्याक्कै यो कुरालाई लिङ्क गर्न चाहन्छु म। जस्तो कोअर्डिनेसनमा प्रब्लम भयो, साउथ एसियाको सरकार हो, नेपाल जस्तो देशको सरकार हो, समाज हो, सरकार पनि समाज, यही समाजबाट आएको सरकार, कुनै इम्पोर्ट गरेर ल्याएको सरकार त होइन, जोसँग हामीले चाहिँ युरोपियन क्यापेबिलिटी खोजौँ, नेपालकै क्यापेबिलिटी खोज्नुपर्ने, ठिक छ यहाँसम्म पुग्यौँ होइन, मिसम्यानेजमेन्ट पनि भयो, कोअर्डिनेसन पनि भएन। तर अब एउटा कुरा यतिन्जेल एउटा सजिलो के थियो भने private sector, personal, individual charity वर्क्समा दौडेको थिएँ। च्यारिटी वर्क्सलाई मैले डिनाइ गर्नु खोजेको, यसको असम्मान गर्नु खोजेको होइन, तर यसको एउटा लिमिटेसन हुन्छ। टाइमले च्यारिटी वर्क्स घटाउँदै जान्छ। आजको दिनमा तपाईँहरूले हेर्नुभयो भने अब त्यो नम्बर अफ रनिङ पिपल छैनन् नि, अब चाहिँ कोर भिक्टिम, त्यसपछि कोर सरकार है, यो ड्युटी चाहिँ सरकारको हो र भिक्टिमले कुर्दछ। यहाँनिर कसरी जानुपर्छ यो चाहे घर होस्, चाहे स्कुल होस्, चाहे क्षेत्र होस्,
एउटा त सरकारले ढिला पनि भइसक्यो होइन, विजयले पनि भन्नुभयो एउटा डेडिकेटेड टिम, यो 4जना मानिसहरू बसेर फुल टाइम यो काम मात्रै हेर्छन् भनेर तोकिदिएको भए पनि कमसेकम यो हाउसिङको काम पनि अगाडि बढ्थ्यो।
ढिलो भइसक्यो यो। हजुर,
हाउसिङको कामको निमित्त अब 4 दिनमा 5 दिनमा घर बनाउन सकिने घरको डिजाइन अहिले तयार भएको छ। अधिकतम लाग्यो भने 10 दिन लाग्ला। सरकार आफूले बनाउने होइन, सरकारलाई सहयोग गर्छु भनेको अथवा समुदायलाई सहयोग गर्छु भनेर तत्परता जनाएका निजी क्षेत्र, गैर सरकारी संस्था उनीहरूलाई च्यानलाइज मात्रै गरिदिने हो। तिमी यो गाउँमा जाऊ, यो जिल्लाको यो गाउँमा जाऊ, तोकिदिने मात्रै हो, त्यहाँ जान्छन् उनीहरूले बनाइदिन्छन्। कतिपय त स्थानीय समुदाय स्वयंले नै गर्छन्। हामीले पुर्याउनु पर्ने भनेको एउटा सामग्री होला। बल्कमा सरकार आफैले सामग्री किनिदियो भने सस्तो पनि हुन्छ, पैसा दियो भने प्रत्येक व्यक्तिले किन्दा महँगो पर्छ। त्यस कारणले बल्कमा किनेर सस्तोमा पाइन सकिने सामान भरिसक्यो यहीँबाट किनिदिएर जिल्ला जिल्लामा डेलिभरी गर्न लगाइदिए भयो, तर चाँडो हुनु पऱ्यो। यसको निमित्त अहिले अब अहिलेसम्म पनि भइरहेको म के देख्छु भने आफ्नो नियमित कामले पनि त्यो कार्य बोझले पेलेका निकायहरू जस्तै राष्ट्रिय योजना आयोगको नियमित काम आफ्नो छँदैछ, आगामी आर्थिक वर्षको बजेट बनाउनलाई त्यो चटारो छ।
स्पिड एउटा मुख्य छँदैछ, बजेट त अब ल्याउनै छ। हजुर,
त्यो नियमित काम चाहिँ गरेकोमा बाँकी रहेको 2 घन्टा 3 घन्टा मात्रै उहाँले डिभोट गर्नुभएको छ। एउटा यो अलग्गै निकाय खडा गर्नुपर्छ भने मैले होइन, अलग्गै निकाय खडा गरे त्यो मोडालिटी पनि संसारमा छ, निकाय खडा गरेका देशहरू पनि छन्। मन्त्रालय खडा गर्नु त हुँदै हुँदैन, किनभने मन्त्री कहिले पनि स्थिर हुँदै हुँदैन। 8-8 महिनामा मन्त्रालय मन्त्रीमण्डल परिवर्तन हुन्छ अनि 8-8 महिनामा मन्त्री परिवर्तन भएपछि त्यो स्थिर हुँदैन। एउटा निकाय चाहे त्यो भएको निकायलाई नै तोकिदिउँ, डेजिग्नेट गरिदिउँ, तर त्यो मन्त्रीको हेडमा होइन कि त्यहाँ प्राविधिकहरू, विषय विशेषज्ञहरू, प्रोफेसनल बस्छन्।
अहिले त मिसन मात्रै बनाए पनि हुन्छ होला नि अहिलेलाई त।
त्यति गरिदिने हो भने यो अहिलेको हाउसिङको काम पनि एक महिनाभित्रमा सम्पन्न हुन सक्थ्यो।
हजुर,
अब अहिलेकै गरिएको प्रक्रियाबाट पनि सम्पन्न हुने लक्षण त म देखिरहेको छु। अब त्यहाँनिर कुनै खास जिल्लामा कुनै खास कर्मचारीले काम नगरेका कारणले केही छिटफुट समस्याहरू आउला, तर यो कामको निमित्त हामीले चाहिँ सरकारको सम्पूर्ण संयन्त्रलाई परिचालन गर्नुपर्छ। खास गरी सुरक्षा संयन्त्रहरूलाई यस विषयमा विशेषज्ञता हुन्छ। उहाँहरूले संसारभरि ह्यान्ड्स अन एक्सपिरियन्स लिएर आउनुभएको छ। यसै गरी तपाईँको सुडानमा होस् या तपाईँको कङ्गोमा होस् या तपाईँको हाइटीमा होस्, यस्ता बस्तीहरू बसाएर उहाँहरूले हिँड्नु भएको छ।
त्यो चाहिँ कम चलाइरहेछ, सिभिल सर्भिसलाई अगाडि बढाइरहेछ नि त।
अहिले यसमा तिनटैले हातेमालो गर्ने हो। जिल्ला स्तरमा जानुभयो भने अहिले तिनटैको हातेमालो छ। नागरिक सुरक्षा संयन्त्र, त्यसपछि नेपाली सेना सुरक्षा संयन्त्र, त्यसपछि निजामती प्रशासन, यो तिनटै गर्नुपर्ने हुन्छ। स्थानीय निकाय नहुनु हाम्रो निम्ति दुर्भाग्य भयो। त्यो हाम्रो कसैको गल्ती होइन, त्यो राजनीतिकै गल्ती हो। त्यो भइदिएको भए एउटा आधा सरकार त्यही हुन्थ्यो, तलै हुन्थ्यो आधा सरकार। केन्द्रको सरकारको मात्रै कुरा गरिरहेको छु।
अवश्य त्यो प्रश्नमा म पुनः आउने नै छु। दिलीप सर, एउटा यो कुरो गऱ्यौँ होइन, यहाँ कुरो फेरि कस्तो जोड्न खोज्यो भने यो काठमाडौँमै डरै डरमा जुन टेन्टमा हामी बसिरहेका छौँ, हाम्रै साइकोलोजिकल डिसअर्डर हुने बेला आइसक्यो यो यति दिनमा। र हामी यहाँ कुरा गर्दैछौँ जसको साँच्चीकै खतमै ध्वस्तै भएको छ। हामी त 2-4 दिनपछि फर्किन्छौँ हौ भन्ने मान्छेहरू यहाँ बसेर कुरा गर्छौँ, हामीले त्यसको त्यो फिलिङ्स पनि बुझ्न सक्दैनौँ होला जसको साँच्चीकै घर गएको छ, होपलेस भइरहेको छ, हेल्पलेस र होपलेस होइन। त्यो मान्छेलाई एड्रेस गर्नलाई जुन यो कोअर्डिनेसन भएन, डिले भयो, यो त त्यहाँ त काम लाग्दैन नि होइन। त्यो सरकार त्यहाँ त भगवानैको रूपमा जानुपर्ने हुन्छ नि, जानै पर्यो।
मूल ड्राइभिङ सिटमा बस्ने भनेकै सरकार हो र अरूलाई सबैलाई मिलाएर परिचालन गरेर एउटा जुन किसिमको मनोविज्ञानदेखि लिएर एउटा सोसल फेब्रिक भन्छ नि, समाजलाई मिलाएर त्योभन्दा पनि सबभन्दा पहिले के हुनु पर्यो, जो बाँचेकाहरू छन् होइन र जुन चाहिँ नि त्रासमा छन् र एउटा भविष्यको कुनै आशा नै नदेखेको एउटा अहिलेको अवस्था छ, उनीहरूमा एउटा आत्मविश्वास सरकारले गर्छ, उनीहरूको संरक्षण गर्छ, उनीहरूको लाइभलीहुडको समस्यालाई पनि हेर्छ, उनीहरूको बालबच्चाहरूको पढाउनेदेखि लिएर स्वास्थ्यको पनि हेरविचार गर्छ र राज्यले उनीहरूको सम्पूर्ण रूपमा चाहिँ नि एउटा संरक्षण र प्रोटेक्सन गर्छ भन्ने कुराको एउटा प्रत्याभूत गर्ने हिसाबले राज्य अझ प्रोम्प्टली चाहिँ प्रस्तुत हुनुपर्ने र अरू विभिन्न तपाईँले अघि उल्लेख गरेका चाहे त्यो एनजिओ हुन्, आइएनजिओ हुन्, व्यक्तिहरू हुन्, जो हुन् उनीहरूलाई पनि त्यसको एउटा अङ्ग अङ्ग बनाएर ड्राइभिङ सिटमा बसेर सरकार अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य। बिजन सर, यहाँ क्यास इन्सेन्टिभ पनि खोजिरहेछन् मान्छेहरूले। यस्तो बेलामा इमिडिएट सेल्टर दिनु छ, आफ्नो ठाउँमा छ होइन। अब यो च्यारिटी वर्क घट्दै जान्छ, अघि मैले भने नि बिस्तारै घटी नै सक्यो। अब क्यास इन्सेन्टिभ्सहरू, डाइरेक्ट इन्सेन्टिभ्सहरू, प्रडक्टहरू के कसरी डेलिभर गर्दै जाने? अस्ति एकचोटि लगेर 4 प्याकेट चाउचाउ, 1 किलो चामल, यो सोल्युसन होइन। सेल्टरको साथ सेल्टर बनाउनु पनि टाइम लाग्छ। त्यति चाहिँ यो काठमाडौँभन्दा पर विकराल ठाउँको कुरो गर्दैछु, जस्तो महाबजार पनि खुलेको छ, त्यहाँनिर यो के के टुल्स चलाउनु पर्दछ?
होइन, सरकारको मेकानिजमले फेरि पनि त्यहाँ काम गर्ने कुरै हो। हामी यो अस्तिको जुन अन्तिम पटकको जुन अलि ठुलो 5 कति 5.6 6.4 कति थियो, त्यो 6.4 को चाहिँ नआउँदासम्म हामी एक किसिमको सेटलमेन्टको अवस्थामा के कमसेकम काठमाडौँभित्र अब धेरै राहतको सामग्री नबाँडौँ, टेन्ट दिएपछि अब बिस्तारै हामीले अर्को प्लानमा जानुपर्छ भन्ने अवस्थामा फेरि त्यो आयो। त्यसले चाहिँ हामीलाई के सोच्न, क्याबिनेट बस्यो, इमर्जेन्सी क्याबिनेट, र त्यहाँ छलफल पनि भयो, मन्त्रीज्यूहरू सचिवज्यूहरू हुनुहुन्थ्यो, हामीहरू थियौँ। कि छलफल के भयो भन्दाखेरि अब फेरि हामी पानी फेरि चाउचाउ यो बिस्किट बाँड्न जाने कि नजाने भनेपछि जान त जानु पऱ्यो राज्य त, किनभने मान्छे फेरि टेन्टमा फर्केर आए घरमा गइसकेका मान्छेहरू। त्यस कारणले यो चाहिँ यसको प्रकृतिलाई ठ्याक्क नाप्न चाहिँ गाह्रो छ, तर पुग्ने कसरी भनेर भन्न चाहिँ तपाईँको स्टेटको मेकानिजम नै हो पुर्याउने चाहिँ। र अघि तपाईँले उठाएको प्रश्न अघि खनाल सरले पनि भन्नुभयो यो कुरा, अहिले पनि हाम्रो यो टोटल कमान्ड चाहिँ हामीले आर्मीले नै गरेको छ, अरू सेक्युरिटी सेक्टरले नै गरेको छ। यसमा कमान्ड चाहिँ आर्मी, के अरे सशस्त्र पुलिस, जनपथ, यो कमान्ड उहाँहरूकोमै छ। सिभिल सर्भेन्टहरूले त जिल्ला जिल्लामा बसेर त्यसको के अरे कोअर्डिनेसन गरिदिइराख्नु भएको छ। त्यस कारणले मलाई लाग्छ यही अहिले हामीसँग भएको मेकानिजम नि मलाई त स्थानीय निकाय नभएको पनि त्यति डर लागेको छैन साँच्ची भन्ने हो भने त, किनभने त्यहाँ त झन् कति पार्टीको कति मिक्स हुन्थ्यो होला, कति झगडा पर्थ्यो होला। अहिले त सिडिओ हो, सिडिओ साहब मार्फत त्यो कोअर्डिनेसन गर्न सकियो भने त सबैलाई मिलाएर, मुख्य कुरा त तपाईँको भिक्टिम कहाँ छ हेर्ने न हो नि, कुन पार्टीले कुन झन्डा कहाँ हल्लाउने होइन नि। त्यस कारणले त्यो गइदिन सक्यो भने चाहिँ हामीले सिडिओहरू मार्फत नै, जिल्ला प्रशासन मार्फत नै जहाँ कुन ठाउँमा कुन राहत पुगेका छन्।
अवश्य अहिले जुन मेकानिजम छ त्यसबाट सबभन्दा इफेक्टिभ जानै पर्छ। रामेश्वर सर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। एकदमै छोटोमा चाहन्छु म सरको जवाब, इमिडिएट सरकारले रेस्पोन्स गर्नुपर्ने के हो?
अहिले रेस्पोन्स गर्नुपर्ने त एउटा बर्सात प्रारम्भ हुनुभन्दा अगाडि अस्थायी सेल्टर, दोस्रो यो भग्नावशेष चाहिँ आँखामा हामीले देखिरह्यौँ भने हामीले जुन किसिमको एउटा साइकोलोजिकल डिस्ट्रेसमा मानिसहरू छन् भनेका छौँ, त्यो हरेक दिन झझल्को आइरहन्छ क्या, खास गरी बाल मस्तिष्कलाई त्यसले असर पारिरहन्छ। यो भग्नावशेष चाहिँ तुरुन्तै हटाइहाल्नुपर्छ र भत्कन लागेका भवनहरूलाई यो जसको भवन हो उसैले भत्काउलो भनेर कुरेर बस्नु हुँदैन, यसमा सुरक्षा संयन्त्र परिचालन गर्नुपर्ने हुन्छ।
अवश्य अवश्य
त्यसपछि विद्यालय हामीले अलिकति विलम्ब गऱ्यौँ, अहिले पनि सारिएको छ। विद्यालयमा त्यो नियमित कक्षा नचले पनि कमसेकम विद्यार्थीहरूलाई त्यहाँ भेला गरेर त्यो इङ्गेज चाहिँ गर्नैपर्छ।
इङ्गेज गर्नुपर्ने हुन्छ, किनभने त्यो अर्को एउटा डिसअर्डरमा पुग्न सक्छ चाइल्ड साइकोलोजीको हिसाबले।
यो वर्षाभन्दा अगाडि हामीले सम्पन्न गर्नुपर्ने।
दिल्ली सर, के अपेक्षा गर्नुहुन्छ, यो सरकारले प्रम्प्ट के गर्नुपर्ने हुन्छ?
अब उहाँले भनिहाल्नुभयो, अब अहिलेको तुरुन्तैको हिसाबले त मान्छेहरूलाई सेल्टर मात्रै भएन, उनीहरूको सम्पूर्ण जीवनयापनको कहिलेसम्ममा त्यो सेल्टरको विकल्पमा अर्को चाहिने तपाईँको अलिक पर्मानेन्ट टाइपको घर बन्ने हो, त्यसको एउटा प्लान गरेर उनीहरूको सम्पूर्ण जीवनयापनदेखि लिएर शिक्षा स्वास्थ्यको सम्पूर्ण व्यवस्था इमिडिएटली गर्नुपर्छ र यी भत्किएका घरहरूलाई चाहिँ अलि डिस्ट्रोय गर्ने र एउटा मनोवैज्ञानिक हिसाबले पनि अब सबै कुरा अलि अर्डरमा आउँदैछ भन्ने किसिमको म्यासेज दिने गरेर जानु।
आश गरौँ हुनेछ। बिजन सर यहाँ सामाजिक तथा विकास सल्लाहकार हुनुहुन्छ। हामी आश गर्दछौँ सरकारले रेस्पोन्स पनि त्यति नै अहिले यहाँ चर्चा गरे जस्तै हुनेछ। यहाँहरूले कार्यक्रमलाई समय दिनु त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
विपद र अर्थतन्त्रको आजको समय यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।